हरे कृष्ण, म आचार्य सुश्री गार्गी भारद्वाज। म आज हजुरहरूलाई यो भिडियोमा अग्निपुराणका सुरुदेखिको पाठ कथा सहितको व्याख्या सुनाउँछु। पाठ पनि सुन्नुहोला, कथा पनि है त। पाठ सुरु गर्छु है त म। यो अग्निपुराण हो है हजुर। श्रियं सरस्वतीं गौरीं गणेशं कन्दमीश्वरं ब्रह्माणं वह्निमिन्द्रादीन् वासुदेवं नमाम्यहम्। नैमिषे हरिमीजाना ऋषयः शौनकादयः तीर्थयात्रा प्रसङ्गेन स्वागतं सुतमब्रुवन्। ऋषयौचु सूततं पूजितोऽस्माभिः सारात् सारं वदस्व न, येन विज्ञानमात्रेण सर्वज्ञत्वं प्रजायते। सूत उवाच सारात् सारो हि भगवान् विष्णु सर्गादिकृत विभु ब्रह्माहमस्मि तं ज्ञात्वा सर्वज्ञत्वं प्रजायते। ते ब्रह्मणि वेदितव्ये शब्दब्रह्म परञ्च यते द्वे विद्ये वेदितव्ये हि इति चाथर्वणी श्रुति। अहं शुकसपैलाद्यागत्य बदरिकाश्रमं व्यासं नष्टा पृष्टवन्तः सोऽस्मान् सारमथा ब्रवीते। व्यास उवाच शुकादै शृणु सूतं तं वसिष्ठो मां यथा ब्रवीति ब्रह्मसारं हि पृच्छन्तं मुनिभिश्च परात्परम्। वसिष्ठ उवाच दैविद्यं ब्रह्म वक्ष्यामि शृणु व्यासाखिलानुगं यथाग्निर्मां पुरा प्राह मुनिभिर्दैवतैः सह। पुराणं परमाग्नेयं ब्रह्मविद्याक्षरं परं ऋग्वेदाद्य परं ब्रह्म सर्वदेव सुखावहम्। अग्निनोक्तं पुराणं यदानेग्नं ब्रह्मसंहितं भुक्तिमुक्तिपदं दिव्यं पठतां शृण्वतां नृणां। कालाग्निरूपिणं विष्णुं ज्योतिर्ब्रह्म परात्परं मुनिभिः पृष्टवान् देवं पूजितं ज्ञानकर्मभिः। वसिष्ठ उवाच संसारसागरोत्तार नावं ब्रह्मेश्वरं वद विद्यासारं यद्विदित्वा सर्वज्ञो जायते नर। अग्निरुवाच विष्णुकालाग्निरुद्रोऽहं विद्यासारं वदामि ते विद्यासारं पुराणं यत् सर्वं सर्वं सर्वस्य कारणं। सर्गस्य प्रतिसर्गस्य वंशमन्वन्तरस्य च वंशानुचरितादेश्च मत्स्यकूर्मादिरूपदृग्। द्वे भगवान् विष्णु परा चैव परा च ऋग्यजुसामथर्वाख्या वेदाङ्गानि च षड्दिश। शिक्षाकल्पो व्याकरणं निरुक्तं ज्योतिषां गति छन्दोभिधानं मीमांसा धर्म शास्त्रं पुराणकं न्यायवैद्यकगन्धगान्धर्वं धनुर्वेदोऽर्थशास्त्रकम् अपरेयं परा विद्या यया ब्रह्मादिभिगम्यते। यतदृश्यमग्राह्यमागोत्रचरणं ध्रुवं विष्णुनोक्तं यथा मह्यं देवेभ्यो ब्रह्मणा पुरा तथा ते कथयिष्यामि हेतुमत्स्यादिरूपिणं हेतुमत्स्यादिरूपिणं। यो चाहिँ प्रस्तावना है, शीर्षक के त अग्नि पुराणको मैले सुरुको यो प्रस्तावनामा यो श्लोकको अर्थ है त। अब सुन्दै जाउँ। अग्नि, लक्ष्मी, सरस्वती, पार्वती, गणेश, कार्तिकेय, महादेव भगवान शङ्कर, ब्रह्मा, अग्नि, इन्द्र आदि देवताहरू तथा भगवान वासुदेवलाई म नमस्कार गर्छु भन्नुभयो व्यासजीले। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा। नैमिषारण्यमा शौनकादि ऋषिहरू भगवान विष्णुको यज्ञ गर्दै थिए। उसै बेला सुतजी महाराजजी त्यहाँ आउनुभयो। सबै पुराण चाहिँ नैमिषारण्य क्षेत्रमा भएको है। सुतजी महाराजजीले शौनकादिलाई बताउनु भएको। त्यसै बेला ऋषिहरूले उनलाई स्वागत सत्कार गरेर भने, हे सुत, हाम्रो पूजा स्वीकार गरेर तपाईँले हामीलाई सर्वज्ञता प्राप्त हुने गरी अत्यन्त सार सम्पन्न कुरा बताइदिनुहोस् है। शौनकादि मुनिहरूले प्रश्न गरे। अनि सुतजी महाराजजी भन्नुहुन्छ, हे ऋषि हो, भगवान विष्णु नै सबैभन्दा सार तत्त्व हुन्। उनी नै सर्वत्र व्यापक भएर सृष्टिको पालन गर्छन् होइन। भगवान विष्णु, म नै त्यो विष्णु स्वरूप ब्रह्म हुँ भनेर उनलाई जानेपछि सर्वज्ञ भइन्छ। शब्द ब्रह्म र परब्रह्म गरी ब्रह्मका दुई रूप जान्नुपर्ने हुन्छ। शब्द ब्रह्म र परब्रह्म गरी ब्रह्मका दुई रूप जान्नुपर्ने हुन्छ। परा र अपरा नामका दुई विद्याहरू पनि जान्नुपर्नेछ। पराविद्या के हो, अपराविद्या के हो, यो जान्नुपर्नेछ। अथर्ववेदको भनाइ यस्तै छ है, यस्तै छ। कुनै समयमा म शुकदेव र पैल आदि ऋषिहरू बद्रिका आश्रम गएर त्यहाँ व्यासजीलाई नमस्कार गर्दै प्रश्नहरू सोधेका थियौँ।
त्यस बेला उनले सार तत्त्वको उपदेश दिन थाले। कसले त है? व्यासजीले के भने भन्दा, हे सुत, तिमी शुक आदिहरूसँगै सुन, कुनै बेला मैले मुनिहरूका साथै महर्षि वशिष्ठबाट सारभूत परात्पर ब्रह्मको विषयमा सोधेको थिएँ। व्यासजीले भन्नुभएको है। उसै बेला उनले मलाई जस्तो भनेका थिए त्यस्तै म तिमीलाई भन्छु भन्नुभयो है। वशिष्ठले भने, हे व्यास, सर्वान्तर्यामी ब्रह्मका स्वरूप दुईटा छन्। सर्वान्तर्यामी ब्रह्मका स्वरूप दुईटा छन्, म तिमीलाई भन्छु। उहिले नै ऋषिमुनि तथा देवताहरूसँगै हुँदा अग्नि देवताले यस विषयमा जसरी भने त्यही नै अग्निपुराणमा त्यो अग्निपुराणमा तिमीलाई भन्दछु। अग्निपुराण सर्वोत्कृष्ट छ, सर्वोत्कृष्ट छ। यसको एकाएक अक्षर नै ब्रह्मविद्या हुन्, त्यसैले यो परब्रह्म हो। अग्निपुराण नै ब्रह्मविद्या छ, यो परब्रह्म हो। ऋग्वेद सबै शास्त्रहरू अपरब्रह्म हुन्। ब्रह्मस्वरूप अग्निपुराण सम्पूर्ण देवताको लागि सुखदायक छ। यो अग्निपुराणको महिमा वर्णन गरिएको छ है यो अध्यायमा चाहिँ, पहिलो अध्यायमा। ब्रह्मस्वरूप परब्रह्मस्वरूप अग्निपुराण सम्पूर्ण देवताहरूको लागि सुखदायक छ। अग्निदेवताले जुन कथा सुनाए त्यो अग्निपुराण वेद जत्तिकै सर्वमान्य छ है। जुन पुराण बनाए सुनाए त्यो वेद जत्तिकै सर्वमान्य छ। यस पवित्र पुराणले पाठक र श्रोता हैन, पढ्ने र सुन्ने दुवैलाई भोग र मोक्ष प्रदान गर्छ भनेको छ है। भोग मोक्ष प्रदान गर्छ। भगवान विष्णु नै कालाग्निको रूप भएर विराजमान छन्। उनी नै ज्योतिर्मय परब्रह्म हुन्। ज्ञान योग र कर्मयोगले उनैको पूजा हुन्छ हैन। ज्ञान योगले र कर्मयोगले उनैको पूजा हुन्छ। एक दिन उनै विष्णु स्वरूप अग्निदेवता सहित मुनिहरूसँगै यस किसिमको प्रश्न गरेको थिएँ, हे अग्नि वशिष्ठ हैन, हे अग्नि, संसाररूपी सागर पारी तर्नको लागि नौकाको काम गर्न सक्ने परमेश्वर परब्रह्मको स्वरूप कस्तो छ? हे परमेश्वरको स्वरूप कस्तो छ हामीलाई बताउनुहोस्। प्रश्न है। सम्पूर्ण विद्याहरूको सार मानिन्छ, जसलाई जानेपछि सब थोक जानिन्छ, त्यो विद्या हामीलाई पनि सिकाऊ भनेर अनि अग्नि देवताले वशिष्ठलाई भन्नुभयो, हे वशिष्ठ, म नै विष्णु हुँ, म नै कालाग्नि रुद्र हुँ, म नै तिमीलाई सबै खालको विद्याको सार सिकाउँछु। त्यसलाई अग्निपुराण भनिन्छ। त्यो नै सबै विद्याको सार हो, त्यो नै परब्रह्म स्वरूप हो है। अग्निपुराणको मैले महिमा बताउँदैछु है। त्यो नै सार हो। सर्वमय सर्वकारणभूत परब्रह्म त्यसभन्दा भिन्न छैन। त्यसैमा सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर, वंशानुचरित आदि यो चाहिँ लक्षण है पुराणका, र मत्स्य, कुर्म आदि धारण गर्ने भगवानको वर्णन छ। हे ब्राह्मण, भगवान विष्णुकै स्वरूप मानिएका परा र अपरा नामका दुई विद्याहरू छन्। विष्णुकै स्वरूप ऋक, यजु, साम, अथर्व नामका वेदका पनि शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष र छन्द यी छवटा शाखा छन्। के छन् त वेदका? शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष र छन्द यी छवटा शाखा छन्। मीमांसा, धर्मशास्त्र, पुराण, न्याय, वैशेषिक, गान्धर्ववेद, धनुर्वेद, अर्थशास्त्र यी चाहिँ अपराविद्या हुन्। दृश्य, अदृश्य, अग्राह्य, गात्र रहित, चरण रहित, नित्य, अविनाशी ब्रह्मको बोध गराउने शिक्षा नै के हो त? पराविद्या हो। ब्रह्मको बोध गराउने शिक्षालाई पराविद्या भनिन्छ। यस अग्नि पुराणलाई पराविद्या मानौँ। उहिले नै भगवान विष्णुले मलाई र ब्रह्माजीले देवताहरूलाई वर्णन गरेर सुनाए झैँ म पनि तिमीलाई मत्स्य आदि अवतार धारण गर्ने संसारको कारणभूत परमेश्वरको म चर्चा गर्नेछु भनेर चाहिँ यो पहिलो अध्यायमा जम्मा 18वटा श्लोक छन् है। यो श्लोकको सार कथा श्लोक मैले हजुरहरूलाई बताएँ। अब आउँछ हजुर मत्स्य अवतार कसरी भयो यसको जानकारी छ है। यहाँ म हजुरहरूलाई सर सर बताउँछु, सुन्दै जानुहोस् है त। मत्स्य अवतारको चाहिँ कथा के रहेछ भन्ने कुरो म सर बताउँछु आज हजुरहरूलाई। मत्स्य अवतारमा यहाँ वशिष्ठ भन्नुहुन्छ, सुन्नुहोस् है, पाठ सुन्नु है त पहिला यो महामत्स्य पुराणको। मत्स्यादिरूपिणं विष्णुं ब्रूहि सर्गादिकारणं पुराणं ब्रह्मचाग्नेयं यथा विष्णु पुरा श्रुतम्। अग्निरुवाच मत्स्यावतारं वक्ष्येऽहं वसिष्ठ शृणु वै हरि। अवतार क्रिया दुष्ट नष्टै सत्पालनाय हि। आसीदतीतकल्पान्ते ब्राह्मो नैमित्तिको लय समुद्रोपप्लुतास्तत्र लोका भूरादिका मुनि।
मनुर्वैवस्वतस्तेपे तपो वै भुक्तिमुक्तये एकदा कृतमालायां कुर्वतो जलतर्पणम्। तस्याञ्जल्यदुःखी मत्स्य स्वल्प एको व्यपद्यत क्षोप्तु कामं जले प्राह न मां क्षिप नरोत्तम। ग्रहादिभ्यो भयं मेद्य तत्श्रुत्वा कलशे क्षिप सतु वृद्ध पुनर्मत्स्य प्राहतं देहि मे व्रियते। स्थानमे तद्वच श्रुत्वा राजथोदञ्चने क्षिप तत्र वृद्धो ब्रवीते भूपं पृथं देहि पदं मनो। सरोवरे पुनः क्षिप्तो ववृधे तत्प्रमाणवान् उच्चे देहि बृहत्स्थानं प्राक्षिपच्चाम्बुदौ ततः। लक्षयोजनविस्तीर्ण क्षणमात्रेण सोऽभवत् मत्स्यं तमद्भुतं दृष्ट्वा विस्मितः प्राब्रुवन् मनुः। को भवान् ननु वै विष्णुर्नारायणो नारायणः नमोऽस्तु ते। माया मोहयसि मां किमर्थं तं जनार्दन। मनुनोक्तो ब्रवीन् मत्स्यो मनुं वै पालने रतम् अवतीर्णो भवायस्य जगतो दुष्टनष्टये। सप्तमे दिवसे त्वब्धि प्लावयिष्यति वै जगत् उपस्थितायां नाभि त्वां बीजादीनि विधाय च। सप्तर्षिभिः परिवृत्तो निशां ब्राह्मी चरिष्यसि उपस्थितस्य मे शृङ्गे निबध्नीहि महाहिनः। इत्युक्त्वान्तर्दधे मत्स्यो मनुः कालप्रतीक्षकः स्थितः समुद्र उद्वेले नावमारुरुहे तदा। एकशृङ्गधरो मत्स्यो हैमो नियुक्तयोजन नावं बबन्ध तच्छृङ्गे मात् साख्यं स पुराणकं। शुश्राव मत्स्यात् पापघ्नं संस्तुवन् स्तुतिभिश्चतं ब्रह्मवेदप्रहर्तारं हयग्रीवं च दानवम्। अवधिवेदमन्त्राद्यान् पालयामास केशव प्राप्ते कल्पेथ वाराहे कुर्मरूपे भवत्तरी भनेर यो चाहिँ द्वितीय अध्याय है, मत्स्य अवतारको कथा म हजुरहरूलाई सरर बताउँछु अनि त्यसपछि आनन्दले आजको अध्यायलाई टुङ्गाइदिन्छु है त। यसमा चाहिँ मत्स्य अवतारमा वशिष्ठ र यो अग्निको संवाद छ है। अग्नि भगवानको वशिष्ठले भन्नुभयो, अग्नि देवता, हे अग्नि देवता, तिमी सृष्टि आदिका कारणस्वरूप भगवान विष्णुको मत्स्य आदि अवतारको वर्णन गर वशिष्ठले है। साथै तिमीले त्यो उहिले नै भगवान विष्णुका मुखबाट सुनेको ब्रह्मस्वरूप अग्निपुराण मलाई सुनाऊ। अनि अग्निले चाहिँ विष्णुबाट यो अग्निपुराण सुनेका रहेछन् है। अग्निदेवताले भने, हे वशिष्ठ, म श्रीहरिका मत्स्य अवतारको वर्णन गरेर सुनाउँछु, सुन भन्नुभयो। अवतार धारणा गर्ने कार्य दुष्टको विनाश र साधुको रक्षा गर्नको लागि हो। विगतको कल्पको अन्त्यमा ब्राह्मण नामको नैमित्तिक प्रलय हो। ब्राह्मण नामको नैमित्तिक प्रलय हो। हे मुनि, त्यस बेला भुवादि सबै लोक समुद्रका पानीमा डुबे। त्यो समय चाहिँ भुवादि लोकहरू सबै पानीमा डुबे। प्रलयभन्दा पहिलेकै कुरा हो। वैवस्वत मनुले भोग र मोक्ष सिद्धिको लागि तपस्या गरेका थिए होइन। वैवस्वत मनुले एक दिन उनी कृतमाला नदीका जलले पितृलाई तर्पण गर्दै थिए। त्यो जलले गर्दै थिए। उनका अञ्जुलीका जलमा एउटा सानो माछाको भुरो आएछ है। सत्यव्रत राजाको कुरा आयो है। यहाँ त वैवस्वत मनु है। राजाले त्यसलाई पानीमै खसालिदिने विचार गरे। अब जल दिन थालेका, जल माछो आयो होइन, पानीमै खसालिदिए। माछाको भुरो त बोल्न थाल्यो। के बोल्यो? महाराज, मलाई पानीमा नफ्याँक, त्यहाँ गोही आदि जलजन्तुदेखि मलाई डर लाग्छ भन्यो। यस्तो कुरो सुनेपछि मनुले त्यसलाई आफ्नो कलशका पानीमा हालिदिए। त्यसमा पर्ने बित्तिकै माछो ठुलो भएर फेरि मनुसित, हे राजा, मलाई यसभन्दा ठुलो ठाउँमा राखिदेऊ न भन्यो माछोले है। त्यस्तो कुरो सुनेर राजालाई त अझै ठुलो विशेष पानीको भाँडोमा राखे, त्यो माछोलाई अझै ठुलो पानीको भाँडोमा राखे। त्यसमा पनि नअटाएर माछोले फेरि राजासित भन्यो, हे मनु, मलाई अझै फराकिलो ठाउँमा पानी भएको ठाउँमा राख भन्न थाल्यो। त्यसपछि त्यसलाई ठुलो तलाउको पानीमा हालिदिए राजाले है। सुन्नुहोस्। अनि त्यसपछि बढेर तलाउ समानै भयो त्यो माछो त। र फेरि मलाई भन्यो, योभन्दा ठुलो ठाउँ देऊ भन्यो। त्यसपछि मनुले फेरि समुद्रमै लगेर हालिदिए। ल है, यो कथा सबै पुराणमा छ, भागवतमा अष्टम स्कन्धमा नि छ, सबैमा छ है। यहाँ चाहिँ अग्निपुराणमा चाहिँ सुरुमै राखेको रहेछ, दोस्रो अध्यायमै हालिदिए। अनि त्यो माछो त क्षणभरमा 1 लाख योजनको संसार ढाक्ने गरी ठुलो भयो।
अनि अचम्म लाग्यो, अद्भुत माछा देखेर त मलाई अचम्म लाग्यो। उनले तिमी को हौ? निश्चय पनि तिमी भगवान विष्णु नै हुनुपर्छ हैन, यस्तो लीला गर्ने त। हे नारायण, तिमीलाई नमस्कार छ। हे जनार्दन, तिमीले किन आफ्नो मायाले मलाई अल्मल्यायौ भनी सोधे। मनुले यस किसिमले कुरा गरेपछि सबैको पालन पोषण गर्नमै लागेको मत्स्य रूपधारी भगवानले उनलाई, हे राजा, म दुष्टहरूको नाश र संहारको उद्धार गर्नको लागि अवतरित भएको छु हैन, दुष्टको नाश संहार गर्नको लागि अवतरित भएको छु। आजकै 7 दिनमा समुद्रले सम्पूर्ण पृथ्वीलाई डुबाउनेछन्। त्यस बेला तिम्रो छेउमा एउटा नौका उपस्थित हुनेछ। तिमी सबै किसिमका बिउ बिजन लिएर नौकामा बस्नु। तिमीसँग सप्तर्षिहरू पनि हुनेछन्। जहिलेसम्म ब्रह्माको रात हुन्छ त्यति बेलासम्म तिमी नौकामै डुलिरहनु है। ब्रह्माको रात हुन्जेल नौका उपस्थित भएपछि पनि म यसै रूपमा उपस्थित हुनेछु। यति बेला तिमीले मेरो सिंहमा विशाल सर्पले बनिएको डोरी त्यो नौकामा बाँध्नु भन्दै मत्स्य भगवान अन्तर्ध्यान भएपछि वैवस्वत मनु उनले बताएको बेला पर्खेर त्यहीँ बस्न लागे है। वैवस्वत मनु निश्चित समय भएपछि समुद्रले आफ्नो सीमा नाघेर बढ्न थाल्यो। पहिले बताए अनुसार नै उनी नौकामा बसे। त्यसै बेला एउटा सिंह भएको सुनको कान्ति सम्पन्न मत्स्य भगवान उत्पन्न भए। उनको विशाल शरीर 10 लाख योजनको लामो थियो। उनको सिंहमा नौका बाँधेर राजाले सबै किसिमका पापबाट मुक्त गराउने मत्स्य पुराण उनीबाटै सुने हैन। मत्स्यनारायण भगवानबाटै मनुले मत्स्य पुराण सुने। मनुले मत्स्य भगवानलाई विभिन्न खालका तोत्रले तुति पनि गरिरहेका थिए। प्रलयको अन्त्यमा ब्रह्मासित वेद खोसेर लैजाने हयग्रीव नामको दानवलाई वध गरेर भगवानले वेद मन्त्रको रक्षा गरे। त्यसपछि वराहकल्प आएर श्रीहरिले कच्छप रूप धारणा गरे भन्ने प्रसङ्ग चाहिँ यो 17औं श्लोकसम्मको व्याख्यामा सार सार कथा मैले हजुरहरूमाझ बुझाएँ है त। यो चाहिँ मत्स्य अवतारको कथा। ल, यी सबै अवतारका कथा छन् हजुर, यहाँ त सबै अवतारका कथा छन् है। सबै अवतारका कथामा यहाँ कश्यप वंशहरूका पनि कथा छन्, स्वयम्भू वंश, सृष्टि वंश, अनेक कथाहरू छन्। अब यो हजुरहरूलाई कुर्म अवतारका कथा पनि बताउँ कि यति थोरै रहेछ है। कुर्म अवतार धेरै छैन, अनि म टुङ्ग्याउँला। यसको पाठ पनि सुनौँ है त। तेस्रो अध्याय, पहिलो दोस्रो तेस्रो मत्स्य पुराण, यो अग्नि पुराणको पहिलो दोस्रो र तेस्रो अध्यायको मैले पाठसहितको संक्षेप कथा है मैले बताउँछु आज कुर्म अवतारसम्म पाठ सुनौँ। पक्षे कुर्मावतारञ्च श्रुत्वा पापप्रणाशनं पुरा देवासुरे युद्धे दैत्यैर्देवा पराजितः। दुर्वाससशापेन निःश्रीकाश भवंस्तदा स्तुत्वा क्षीराब्धिगं विष्णुमुचुपालय चासुरादे। ब्रह्मादिकान् हरि प्राह सन्धिं कुर्वन्तु चासुरै क्षीराब्धि मथनार्थं हि अमृतार्थं श्रियेसुरा। अरयोपि हि सन्धेया सति कार्यार्थ गौरवे युष्मानमृतभाजो हि कारयामि न दानवान्। मन्थानं मन्दरं कृत्वा नेत्रं कृत्वा तु वासुकीं क्षीराब्धिं महत्स्याहेन निर्मथ्यध्वमतन्द्रितः। विष्णुक्ता संविदं कृत्वा दैत्य क्षीराब्धिमागता ततो मथितुमारब्धा यथा पृच्छं तथा सुरा। फणिनिःश्वाससन्तप्ता हरिणाप्यायिता सुरा मथ्यमाणिर्णवे शोद्रीरनाधारो ह्यपो विशदे। कूर्मरूपं समास्थाय दद्रे विष्णुश्च मन्दरं क्षीराब्धेर्मथ्यमानं च विषं हलाहलं यवते। हरणे धारितं कण्ठे नीलकण्ठस्ततो भवत् ततो भूतवारुणी देवी पारिजातस्तु कौस्तुभः। गावश्चाप्सरसो दिव्या लक्ष्मीर्दैवी हरिङ्गतः पश्यथ सर्वदेवास्तां स्तुवन्तः सश्रियो भवन्। ततो धन्वन्तरिर्विष्णुरायुर्वेदप्रवर्तकः बिभ्रत्कमण्डलुं पूर्णममृतेन समुत्थितः। अमृतं तत्कराद्दैत्यासुरेभ्योऽर्धं प्रदाय च गृहीत्वा जग्मुर्जम्भाद्या विष्णुस्त्रीरूपधृक्ततः। तं दृष्ट्वा रूपसम्पन्नः दैत्या प्रोचुर्विमोहिता भवभार्यामृतं गृह पाययास्मान् वरानने। तथेत्युक्ता हरिस्तेभ्यो गृहीत्वा पायत सुरान् चन्द्ररूपहरो राहु पिबं सार्केन्दुनार्पितः। हरिणाप्यरिणाच्छिन्नं सराहो तच्छिरपृथक् कृपया मरतां नीतं वरदं हरिमब्रवीत्।
राहुर्मर्तस्तु चन्द्रार्को प्राप्स्यति ग्रहणं ग्रह तस्मिन् काले च यद्दानं दास्यन्ते स्यात् तदक्षयम्। तथेत्याह तं विष्णुस्ततः सर्वे सहामरैः स्त्रीरूपं सम्परित्यज्य रेणुक्तः प्रदर्शयामास रुद्राय त्रिरूपं भगवान् हरिः। माया मोहितः शम्भुर्गौरीं त्यक्ता त्रियं गतः। नग्न उन्मत्तरूपो भूस्त्रियः केशन धारयत अग्निर्विमोच्य केशान् स्त्री अन्वधावच्च तां गतां। खलितं तस्य वीर्यं वै यत्र यत्र हरस्य हि तत्र तत्र भवक्षेत्रं लिङ्गानां कनकस्य च। माययेयमिति तां ज्ञात्वा स्वरूपतस्तो भवद्धर शिवमाहरि रुद्र जितमाया त्वया हि मे। न जेतुमेनां शक्तो मे त्वद्रीतेऽन्यपुवान् भुवि। अप्राप्याथामृतं दैत्या दैवैर्युद्धे निपातितः। त्रिदिवस्था सुराशासन् दैत्या पातलवासिनः। यो नरः पठति देव विजयं त्रिदिवं व्रजेत्। विजयं त्रिदिवं व्रजेत्। हरि ओम तत्सते। ल, यो चाहिँ तेस्रो अध्याय पाठ है त। यो चाहिँ अग्निपुराणको तेस्रो अध्याय पाठ। अब यसको सर्र कथा, यो कुर्म अवतार के रहेछ भन्ने प्रसङ्ग म बताउँछु। अनि आजलाई यति नै। अग्निदेवताले सोध्नुभयो, हे वशिष्ठ, अब म कुर्म अवतारको वर्णन गर्छु। अग्निदेवताले भन्नुभयो, यो सुनेपछि सबै खालका पाप नाश हुन्छ। कुर्म अवतारको कथा सुनेपछि उहिलेको कुरा हो, देवता र असुरहरूको युद्धमा दैत्यहरूले देवताहरूलाई पराजित गरे है, यो कथा छ। उनीहरू दुर्वासा ऋषिको शापले लक्ष्मी विहीन भएका थिए देवताहरू। त्यसै अवस्थामा सबै देवताहरू क्षीरसागरमा शयन गरिरहेका भगवान विष्णुसँग गएर, हे भगवान, तिमीले देवताहरूको रक्षा गर्नुपर्छ भने। यस्तो सुनेर श्रीहरिले ब्रह्मा आदि देवताहरूसित, हे देवताहरू हो, तिमीहरू क्षीर समुद्र मथन गर्न, अमृत झिक्न र लक्ष्मीलाई भेट्नको लागि असुरहरूसित सन्धि गर है। ठुलो काम र गतिलो प्रयोजनको लागि असुरहरूसित पनि सन्धि गर्नुपर्छ। म तिमीहरूलाई अमृत भाग लगाइदिन्छु र दैत्यहरूलाई ठगिदिन्छु। मन्दराचल पर्वतलाई मदानी, बासुकी नागलाई नीति बनाएर अल्छाइ नगरिकन मेरो सहायताले तिमीहरूले क्षीरसागर मन्थन गर्न थाल, होइन, मथन गर्न थाल भन। भगवान विष्णुले यसो भनेपछि दैत्यहरूसित सन्धि गरेर क्षीर समुद्रमा आए, होइन। भागवतमा यो अष्टम स्कन्धमा विशद व्याख्या छ, यसको राम्रोसँग व्याख्या गरेको छ। त्यसपछि उनीहरूले एकसाथ मिलेर समुद्र मन्थन गर्न थाले। बासुकी नागको पुच्छर जता थियो त्यतातिर देवता उभिएका थिए। बासुकी नागको श्वास प्रश्वासले दानवहरू दुब्ला हुन लागे भने देव भगवानको कृपाहरूले देवताहरू बलिया हुँदै गए। ए भगवानको कृपा थियो। समुद्र मथन हुन लाग्दा अड्याउने आधार केही नभएकोले मन्दाराचल पर्वत समुद्रमा डुब्यो, धस्यो। मन्दाराचल डुबेको देखेपछि भगवान विष्णुले कुर्म रूप धारण गरेर मन्दाराचल पर्वतलाई आफ्नो पिठ्युमा राखे। त्यसपछि समुद्र मथन गर्न लाग्दा त्यहाँबाट हलाहल नामको विष उत्पन्न भयो। त्यो विष भगवान शङ्करले आफ्नो कण्ठमा धारण गरे। त्यसै विषको प्रभावले उनको घाँटी नै निलो भयो। अनि घाँटी निलो भएको कारणले भगवानको नाम के भयो त? नीलकण्ठ भगवान शङ्कर हुनुभयो, होइन, नीलकण्ठ नामले प्रसिद्ध भयो। त्यसपछि समुद्रबाट वारुणी देवी, पारिजात वृक्ष, कौस्तुभमणि, गाई, दिव्य अप्सराहरू प्रकट भए। त्यसपछि लक्ष्मी उत्पन्न भइन्। लक्ष्मीलाई विष्णुले भेटे। सम्पूर्ण देवताले आफ्नो दर्शन गरेर स्तुति गरे। यो कथा सबैलाई थाहा छ है, आनन्दसँग सुन्नुहोस्, प्रेमले सुन्नुहोस् है हजुर, अति दिव्य छ। त्यसपछि लक्ष्मीपति भए भगवान विष्णु। त्यसपछि आयुर्वेदका प्रवर्तक धन्वन्तरी भगवान विष्णु भगवानकै अंशबाट अंशस्वरूप भई हातमा अमृतले भरिएको घैलो लिएर प्रकट भए। दैत्यहरूले उनका हातबाट अमृत खोसे, त्यसबाट आधा देवताहरूलाई दिएर भाग्न लागे। उनीहरूमध्ये प्रमुख दैत्य भनेका जम्मा आदि नै थिए। उनीहरू भाग्न लागेको देखेर विष्णुले भगवानले त्रिको रूप धारणा गरेर अत्यन्त राम्रै रूप देखेपछि दैत्यहरू लट्ठिए। हे सुमुखी, तिमी हाम्रो भार्या बन र यो अमृत हामीलाई खुवाऊ भने हुन्छ। भगवानले अमृतको घैलो उनीहरूलाई हातमा दिए। अमृत जति देवताहरूलाई खुवाए त्यसबेला राहुले चन्द्रमाको रूप धारण गरेर अमृत खान लागेछ। त्यसै बेला सूर्य र चन्द्रमाले त्यो छलको रूप अरूका अगाडि प्रकट गरिदिए। यस्तो देखेपछि भगवान् श्रीहरिले उसको चक्र काटेर टाउको छिनाइदिए। हेर्नुहोस् है कुर्म अवतार। यसको टाउको पाखुरासहित गिण छुट्टै भए। त्यसलाई भगवान्लाई दया लाग्यो र राहुलाई अमर बनाए। त्यसबेला ग्रहको रूपमा रहेको राहुले भगवान् श्रीहरिसित सूर्य र चन्द्रमालाई बार बार होइन ग्रहण लाएर दुःख दिइरहेछ। त्यसबेला जसले जोसुकै दान दिएको भए पनि अक्षय होस् भन्ने वरदान माग्यो। भगवान् विष्णुले तथास्तु भन्नुभयो होइन ग्रहणको समयमा।
त्यसपछि राहुका कुरा समर्थन गरे। भगवानले स्त्रीको रूप त्यागेर महादेवले भने रूप फेरि दर्शन गर्ने इच्छा छ भने चाहिँ भगवान तिमीले त्रिरूप मलाई देखाऊ अनुरोध गरे। महादेवको प्रार्थनाले श्रीहरिले त्रिरूप देखाए। भगवान मायाले अति मोहित भएछन्। पार्वतीलाई समेत त्यागेर भगवान विष्णु जहाँ त्रि हुनुभएको थियो त्यसका पछि लागे भगवान शङ्कर। हेर्नुहोस् है। अनि नागो उन्मत्त भएर मोहिनीको केश पक्रन पुगे। मोहिनी आफ्नो केश छुटाएर त्यहाँबाट हिँडिन्। तिनी गएको देखेपछि महादेव पछि पछि कुद्न लागे। धरतीमा जुन जुन ठाउँमा महादेवको वीर्य खस्यो ती सबै ठाउँमा शिवलिङ्ग उत्पन्न भए, सुनको खानी बन्यो। यसपछि मात्र ए यो त पो माया रहेछ भन्ने होस भयो। भगवान शङ्कर आफ्नो स्वरूपमा अवस्थित भए। त्यसपछि भगवान श्रीहरि प्रकट भएर महादेवलाई, हे रुद्र, तिमीले मेरो मायालाई जितेका छौ। यस संसारमा तिमी बाहेक अरू कसैले पनि मेरो मायालाई जित्न सक्ने पुरुष छैन। भगवानका प्रयत्नले दैत्यहरूले अमृत पाउन सकेनन्। त्यसैले देवताहरूले युद्धमा उनीहरूलाई मारेर पसारे। यसपछि स्वर्गलोकमा देवताहरू विराजमान भएर दैत्यहरू पातालमा नै बसे। जुन मानिसले देवताहरूको यो विजय गाथा पाठ गर्छ नि त्यो चाहिँ के हुन्छ, स्वर्गलोक जान्छ भनेको छ। अति पवित्र कथा मैले आज यो कूर्म पुराण हजुर दिव्य 3 अध्याय पाठ कथा होइन, मत्स्य कूर्म र प्रस्तावना सुरुवाती गरेकी छु है। मत्स्य पुराण आजबाट म भ्याएसम्म यो पुरै भाषण यो सबै म अध्याय पछिको यसै गरी व्याख्या पाठ सुनाउँदै जान्छु, नछुट्नुहोस् है। र दिउँसो चाहिँ म वेदान्त सार एक अध्याय आनन्दसँग म वेदान्त सारको 20-25 मिनट अथवा जति भ्याइन्छ त्यति मिनटको भिडियो राख्छु। मेरो भिडियोलाई चाहिँ हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। एकचोटि होइन 3-4 पटकसम्म सुन्दै जानुहोस्, बडा फाइदा हुन्छ। सब्सक्राइब पनि गरिदिनुहोस् है त यो च्यानललाई, गार्गी चौलागाईलाई युट्युब च्यानललाई माया गरिदिनुहोस् है। कहाँबाट हेर्नुभयो, स्वदेशबाट विदेशबाट ठाउँ पनि लेख्नुहोला, खुसी लाग्छ हो सुन्नुभएको रहेछ बुझ्नुभएको रहेछ भनेर है त।